Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चिरफार गर्दैछौँ, किनभने नेपाली कांग्रेस विशेष महाधिवेशन के नियमित महाधिवेशन भन्दा भन्दै विशेष महाधिवेशनबाट चाहिँ नेपाली कांग्रेस चुनावमा गयो, अगाडि बढेको थियो। तर नेपाली कांग्रेसको फेरि पनि सर्वोच्चले यति बेला आधिकारिकता विवाद भने फेरि बल्झाइदिएको छ। अब यो सर्वोच्चको निर्णय फेरि के होला, कसो होला भन्ने खालको कुरा पनि अहिले बजारमा आएको छ। किनभने सर्वोच्चले जसरी नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी जुन प्रकारको विषय अहिले बाहिर ल्याइदिएको छ, पुनर्अवलोकनका विषयहरूमा अहिले फेरि विशेष महाधिवेशनलाई कसरी हेर्ने, कसरी लिने भन्ने कुरा पनि छ। अब गगन नेतृत्व अब के होला त, के गर्ला, यो अन्यलता पनि बढेको छ। कांग्रेसभित्र आन्तरिक विवाद छ, त्यो विवाद संस्थापन पक्ष अथवा संस्थापन इतर पक्ष जे भने पनि नेपाली कांग्रेसले छलफल, बहस, बैठक पनि डाकेको थियो। विवादलाई मिलाउने भन्ने खाल सवालमा चाहिँ प्रस्तावहरू आदान प्रदान पनि भएका थिए, तर पनि नेपाली कांग्रेसले ठोस निर्णय गर्न सकेन। आजको दिनसम्म पनि कांग्रेस फुट्दैछ भन्ने खालको चर्चा पनि चलिरहेको छ। यसै बेला सर्वोच्चले एकाएक जुन प्रकारको निर्णय गरेको छ, अब के होला, कांग्रेस फुट्ला या जुट्ला, यो पनि हेरिएको छ। र देउवा पनि यही 26 गते आउने र त्यो राष्ट्रिय भेलालाई सम्बोधन गर्ने भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। यिनै विषयवस्तुमा रहेर आज हामी छलफल गर्दैछौँ र छलफलको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ विनोद खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब नेपाली कांग्रेस त्यसमा पनि सर्वोच्चले केही पक्षधरलाई, देउवा पक्षधरलाई चाहिँ जुन एउटा पुनर्अवलोकनको लागि भन्दै त्यो निस्सा दियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। अब नेपाली कांग्रेस पार्टी भनेकै विधिलाई मान्ने पार्टी हो।
हजुर
अब विधि सम्मत जाँदाखेरि नेपाली कांग्रेसको इतिहासमा दोस्रो पल्ट विशेष महाधिवेशन नेपाली कांग्रेसले गर्यो र नेपाली कांग्रेसको विधानमै व्याख्या भए अनुसार 2014 सालमा भएको थियो भनेदेखि फेरि अहिले 82 सालमा हामीले विशेष महाधिवेशन गर्यौं र विशेष महाधिवेशन बोलाउने जुन अधिकार छ विधानले दिएको व्यवस्था अनुसार महाधिवेशन प्रतिनिधिको 40% महाधिवेशन प्रतिनिधिहरूले हामीलाई विशेष महाधिवेशन चाहियो भनेर लिखित दियो भने त्यो केन्द्रीय कमिटीले बाध्यात्मक रूपमा बोलाउनु पर्ने व्यवस्था छ।
हजुर हजुर
त्यही व्यवस्था अनुसार तत्कालीन नेतृत्वलाई, तत्कालीन संस्थापनलाई हामी विशेष महाधिवेशन चाहन्छौँ र विशेष महाधिवेशन गराउँ भनेर हामीले माग गर्दाखेरि उहाँहरूले आनाकानी गर्नुभयो र आनाकानी गरिसकेपछि हामीले सभापतिले आनाकानी गर्नुभयो, त्यसपछि कार्यवाहक सभापतिले आनाकानी गर्नुभयो र त्यो कमिटीले आनाकानी गरिसकेपछि गगन थापा विश्वप्रकाशको नेतृत्वले हामीलाई त्यो कुरोलाई अन गर्यो।
तर नियमित त हुँदै थियो नि त, होइन?
नियमित हुँदै थियो, नियमित गर्नुहोस् होइन, नियमित हामीले हतार गरे होइन, हामीले नियमित गरे पनि गर्नुहोस् र विशेष गरे पनि गर्नुहोस्, जुन भए पनि तर गर्नुहोस्।
त्यो समय त आउँदै थियो नि त। तपाईँहरूले हतार गरेर विशेष महाधिवेशन गर्नुभयो। हजुर
अहिलेको नेपालको
तर विशेष महाधिवेशनको नाममा त पार्टी फस्यो नि त,
विशेष महाधिवेशनको नाउँमा फस्यो भन्ने कुरा तपाईँहरूले हेर्दाखेरि त्यो देख्नु स्वाभाविक हो।
पार्टी कमजोर भयो। हजुर
तर तत्कालीन घटनाक्रम हेर्दाखेरि हामीले माग गऱ्यौँ, माग गरेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन गरिसकेपछि फेरि पनि वार्ता भयो। हाम्रो गुरुराज घिमिरे त्यति बेला विशेष महाधिवेशनको नेतृत्व गर्ने गुरुराज घिमिरे हुनुहुन्थ्यो र उहाँले पटक पटक वार्ता पनि गर्नुभयो, वार्ता टोली पनि गठन भयो, तर कुनै पनि किसिमको रेस्पोन्स नभइसकेपछि यो हुँदैन भनिसकेपछि हाम्रो विधानले दिएको जुन फन्डामेन्टल राइट थियो त्यो हामीले प्रयोग गरेर विशेष महाधिवेशनमा हामी गएका हौँ। र विशेष महाधिवेशन हाम्रो कानुनले दिएको, जसरी देशको कानुन संविधान हो भने हाम्रो कानुन भनेको विधान हो, नेपाली कांग्रेसको विधान हो र त्यो विधानले दिएको व्यवस्था अनुसार हामी गएका हौँ। हामी विधानभन्दा बाहिर।
तर 5 महिनापछि फेरि उल्टियो, सर्वोच्चले फेरि यसलाई हेर्न मिल्ने भन्यो, फेरि हेर्नुपर्छ भन्ने कुरा आयो।
हजुर, होइन, 5 महिना पछि गए त तपाईहरूलाई पनि थाहा छ देशको स्थिति परिस्थिति भनेको। गएको फागुन 21 गतेको चुनाव त विशेष महाधिवेशनबाट आएको नेतृत्व, विशेष महाधिवेशनले अनुमोदन गरेको सभापति गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस चुनावमा गएको हो नि त।
हजुर।
र नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई स्वीकार कसले गर्यो भन्दाखेरि सर्वोच्च निकाय, हाम्रो कानुनको सर्वोच्च निकाय सर्वोच्च अदालतले मान्यता दियो र निर्वाचन आयोगले मान्यता दियो र उसको सिग्नेचरबाट, आदरणीय सभापति गगन थापाको सिग्नेचरबाट नै नेपाली कांग्रेसका उम्मेदवारहरू गए, हारे या जिते। अहिले जो जो पार्लियामेन्टमा हुनुहुन्छ, जो सांसद हुनुहुन्छ, उहाँहरूको पनि गगन थापाको नेतृत्व के अरे
तर त्यो हिजोको कुरा भयो, तर वर्तमान आज अलिक फरक छ। यसरी फरक छ कि शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ 26 गते, उहाँले राष्ट्रिय भेलालाई सम्बोधन गर्ने, सँगसँगै उहाँले दिनुभएको त्यो रिटमा फेरि पुनरावलोकन हुने, सर्वोच्चले बाटो त फुकाइदियो।
होइन, बाटो होइन।
अब के होला त? अब गगन नेतृत्व के गर्ला त? तपाईँहरूको स्थिति परिस्थिति अब के होला त भन्नुहोस् त।
अब राजनीतिक रूपमा या कानुनी रूपमा उहाँहरूले दिन पाउने पुनरावलोकन गर्नलाई हाम्रो सुनवाई चाहिँ पुनरावलोकन होस् भनेर माग गर्ने उहाँहरूको कानुनी अधिकार हो, होइन।
हजुर।
त्यो कानुनी अधिकारलाई अदालतले सुरक्षित गर्यो, त्यसको लागि केही छैन। तर मान्यता त सर्वोच्चले नै दिएको हो नि त।
हजुर।
निर्वाचन अहिले म पनि कानुनकै विद्यार्थी र कानुन व्यवसायी साथीहरूसँग सल्लाह पनि गरेर आउँदाखेरि अहिले वर्तमान नेपाली कांग्रेस र निर्वाचन आयोग दुइटैलाई विपक्षी बनाएको छ। दुइटैलाई विपक्षी बनाएर सर्वोच्चको ऊ छ।
हजुर।
अब निर्वाचन आयोगले कुन आधारमा मान्यता दियो? हामीले 54%, 40% चाहिन्छ, 54% हामीले पेश गरेका छौँ, होइन। त्यहाँ उहाँहरूलाई पनि त्यति बेला मौका दिएको थियो। अहिले उहाँहरूको दलिल के छ भने हामीलाई प्राकृतिक न्यायको सिद्धान्त अनुसार आफ्नो जस्टिफाई गर्ने या आफ्नो एक्सक्युज के गर्ने, एक्युज गर्ने जुन कुरो हो त्यो कुरोलाई चाहिँ मौका दिएन, हामीले मौका पाएनौँ भन्ने खालको उहाँहरूको कुरो छ, गुनासो छ।
गुनासो छ।
त्यो निर्वाचन आयोगसँगको
के सर्वोच्चले उहाँहरूलाई न्याय दिने सम्भावना देख्नुहुन्छ त? उहाँहरूको जुन भन्नुभएको छ अपमान भयो भन्ने खालको, हामी त्यो अन्याय भयो भन्ने भन्दै सर्वोच्चमा जुन रिट हाल्नु भएको थियो नि, सर्वोच्च अलिकति उदार देखिएको छ, उहाँहरूको पक्षमा आउला कि के होला त अबको बाटो?
होइन। अब उहाँहरूको कुरा यहीँनिर कन्ट्राडिक्सन के छ भने उहाँहरू अहिले जुन पब्लिक मिडियामा जुन आयो, पब्लिक मिडियामा असन्तुष्ट पक्षका आदरणीय नेताहरूले के भन्नुभएको छ भने हामी विशेष महाधिवेशन मान्न तयार, हामी गगन थापाको नेतृत्व मान्न तयार, तर हामीलाई पनि भाग चाहियो, हामी अपमानित भएर बस्न सही।
के भाग, कस्तो भाग?
त्यही म तपाईँलाई भन्नु कन्ट्राडिक्सन के छ भने एकातिर मान चाहियो भाग चाहियो भन्नुहुन्छ, अर्कोतिर कानुनी राइटको कुरो पनि गर्नुहुन्छ कि।
हजुर।
यो दुईटा व्यवहारिक कुरो र कानुनी कुरो दुईटा पार्ट हो, होइन, दुईटा पार्ट हो।
हजुर।
यदि व्यवहारिक रूपमा मान सम्मान इज्जत प्रतिष्ठाको कुरा आयो, राजनीतिक स्पेसको कुरा आयो भने त्यो राजनीतिक समाधानको कुरा आयो, होइन।
हो, भूमिकाको कुरा पनि आयो। हजुर।
कानुनी कुरो हो भने त उहाँहरूले कानुनी रूपमा त मान्नुभयो त अस्ति। अहिले जो रिटमा हुनुहुन्छ या के भन्छ अरे जो अहिले त्यो नेतृत्व गरिरहनु भएको छ, म नाम लिएर कसैलाई अपमान गर्न चाहन्न, उहाँहरू स्वभाव, उहाँहरूले पनि टिकट लिएर जानु भएको छ, उहाँहरूले पनि चुनाव लड्नु भएको छ, होइन।
हजुर।
उहाँहरू पनि के भन्छ मधेस प्रदेशमा म स्वयं नै त्यो मञ्चमा छु, त्यो मञ्चमा गगन थापासँग हातेमालो गरेर लाखौँको भिडमा हात हल्लाएर के भन्छ अरे गगन थापाको नेतृत्वलाई स्वीकार्ने भनेर भन्नुभएको छ।
तपाईँ।
व्यवहारिक कुरा हो भने उहाँहरूले किन टिकट लिनुभयो, त्यो मञ्चमा किन जानुभयो, किन स्वीकार्नुभयो, होइन। र कानुनी कुरा हो भने निर्वाचन आयोग र सर्वोच्च अदालत दुइटैले मान्यता दिएर गगन थापालाई भ्यालिडिटी पाएको हो नि त।
त्यो पूर्ण पाठ बाहिर सार्वजनिक भएन, पारदर्शी भएन भन्दै उहाँहरू जानुभएको हो नि त।
होइन, पुनर्पाठको त समय अवधि हुन्छ होइन।
हजुर।
फैसला भइसकेपछि फैसला भएर पुनर्पाठ नसक्ने बेलासम्मलाई पूर्ण फैसला आइसकेन भन्ने खालको उहाँहरूको कुरा दलिल हुन सक्छ।
हजुर।
तर कुरो के हो भने एउटा फैसला त आयो त, त्यो फैसलालाई नेपाल सरकार र निर्वाचन आयोगले मान्यता दिएर चुनावमा गएको हो नि त। त्यति बेलै उहाँहरूले ल यो चुनाव चाहिँ अहिले सार्नु पर्यो या हाम्रो पुनर्पाठ आओस् अनि त्यसपछि मात्रै नेपाली कांग्रेस भाग लिन पाउँछ भनेर सर्वोच्चसँग माग गर्नु पर्थ्यो नि त। त्यो उहाँहरूले माग गर्नु भएन, उहाँहरू पनि चुनावमा जानुभयो होइन।
अब सर्वोच्चले काङ्ग्रेसलाई मिलाउला कि विभाजन गर्ला त? अब सर्वोच्चको निर्णायक त सर्वोच्च देखियो नि त फेरि पनि होइन, बिचमा त्यो पनि थियो होइन, तपाईँहरूको हातमा निर्णय रहेन छ नि त होइन।
अब तपाईँले सोधे होइन, तपाईँको प्रश्न चाहिँ कस्तो भयो भने यो पत्रकारले सोध्ने भन्दा पनि राजनीतिक छलफलको विषय जस्तो भयो।
हजुर हजुर,
कसरी भयो भन्नुहुन्छ भने मिलाउला कि नमिलाउला भन्ने विषय सर्वोच्चको होइन,
त्यो त देखियो नि त, सर्वोच्चको हातमा निर्णय त गयो नि त।
सर्वोच्च हातमा निर्णय गयो, मिलाउने र नमिलाउने उसको दायित्व होइन। उसले यस नोमा सर्वोच्चले कानुनी आधारलाई टेकेर न्यायालयले, सम्मानित न्यायालयले कानुनभन्दा बाहिर गएर फैसला गर्न पाइन्न।
तपाईँहरू मिलाउन सक्नु भएन नि त बिचमा त।
हाम्रो व्यवहारिक कुरा जेसुकै हुन सक्छ, पोलिटिकल कुरा जेसुकै हुन सक्छ, तर कानुनभन्दा बाहिर गएर अदालतले निर्णय गर्न मिल्दैन, गर्दैन पनि
हजुर, राजनीतिक विवादै नसल्टेपछि त कानुनमा पुग्यो नि त, सर्वोच्चमा पुग्यो हो नि मुख्य गरी त होइन।
हो। अब त्यो त हो
तपाईँहरूको राजनीतिक विवाद सल्टेको भएदेखि यो समस्या हुँदैन थियो, सर्वोच्चमा त जाँदैन थियो, त्यही भएर त त्यहाँ पुग्यो।
हुँदैन थियो होइन। राजनीतिक पार्टी पनि त तपाईँको विधानसम्म चल्ने हो। अनि विधान कसको मातहतमा हुने भयो भनेदेखि संविधानको मातहतमा हुने भयो। संविधानलाई कार्यान्वयन कसले गराउने हो भने सर्वोच्चले गराउने भयो। त एकअर्कामा त जोडिएको छ नि यो सबै होइन, सबै एकअर्कामा गाँसिएको छन्।
हजुर, हो, गाँसिएका छन्। हजुर,
त्यस कारणले सर्वोच्च निकाय न्याय निरूपण गर्ने निकाय चाहिँ सर्वोच्च हो, तर राजनीतिक समाधान खोज्ने निकाय चाहिँ आफैमा समावेश भएर आफैमा बसेर आफै आफैमा छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्ने विषय सर्वोच्चमा पुग्नु यो उपयुक्त होइन, थिएन।
सर्वोच्चमा पुग्यो।
र अहिले पनि
तपाईँको सर्वोच्चको शरणमा पुग्नु भन्ने यो त लाजमर्दो कुरा हो नि त।
यो त
कांग्रेस जस्तो इतिहास बोकेको पार्टी तपाईँले आफ्नो यो राजनीतिक विवादलाई मिलाउन सक्नु भएन, उपचारतिर लाग्नु, कानुन उपचार खोज्नु हो नि त होइन।
पार्टी
अब यो कानुन उपचार कस्तो आउला, के आउला, कसको पोल्टामा आउला होइन। पहिले तपाईँले त्यो चुनाव चिन्हहरू, झन्डाहरू सबै पाउनु भएको थियो, रुखहरू पाउनु भएको थियो, त्यसमा नि खोसा खोसो कुरा छ, हाम्रो पक्षमा आउँछन् भनेर केही पक्ष अहिले पनि बोलिरहेका छन्, देउवा पक्ष राहत भयो भन्ने खालको उत्साह त्यो पनि देख्न सकिन्छ। सर्वोच्चको फैसला सँगसँगै तपाईँहरू निराश देखिनु भएको छ, यो के हो त? यो कसले जित्ने कसले हार्ने, यो के?
होइन, त्यो त हार्ने जित्ने भन्दा पनि जित कसैको हुनेवाला छैन होइन। उसले जिते पनि उसले जिते पनि जित त कसैको काङ्ग्रेसले जित्ने हो होइन, व्यक्ति या समूहको जित भन्दा पनि सम्पूर्ण काङ्ग्रेसलाई जित्ने हो भने त काङ्ग्रेसकै जन्मदाता संस्थापक बीपी कोइरालाले आफूमाथि नै ज्यान सम्बन्धी सजाय हुने या फाँसीको सजाय हुने हुँदाहुँदै 33 सालमा मेलमिलापको नारा लिएर उहाँ आउनु भएको पार्टी हो।
काङ्ग्रेसले जित्ने होला। हजुर हजुर,
चाहे राजासँग त्यति बेला ल पहिला ग्राउन्ड रहोस्, देश रहोस्, त्यसपछि के भन्छ अरे हामी राजनीति गरौँला भनेर उहाँले राजाको घाँटी र मेरो घाँटी एउटै अचानोमा छ पनि भन्नुभयो।
हो हो,
त्यसलाई विभिन्न अर्थ लगाइन्छ, त्यो आफ्नो कुरो हो। तर हामीले गर्ने व्याख्या चाहिँ के हो भने पहिला देश बचाउँ, त्यसपछि के भन्छ अरे राजनीति गरौँला भन्ने खालको कुरो।
हजुर,
त अहिले पनि त कांग्रेस बचाउनु पर्ने, उहाँहरू आफूलाई सिनियर नेता पनि भन्नुहुन्छ, हाम्रो धेरै रगत पसिना बगेको छ पनि भन्नुहुन्छ।
हजुर,
अनिखेरि जिम्मेवारी चाहिँ अदालतको शरणमा गएर हुन्छ, जुन आफूले गर्न सक्ने अधिकार
सानेपामा चाबी लाग्यो अरे नि त, सानेपाले चिनेन, अपमान गर्यो, उहाँहरूको पनि त छ नि त गुनासाहरू, कुण्ठाहरू।
सानेपाले पटक पटक उहाँहरू
चिनेन अरे, सिनियर नेताहरूलाई दुक्कार्यो, लखट्यो, भाइहरू दाईहरूलाई चाहिँ लखटे भन्ने सब आक्षेप छ।
होइन दुधकार्य लखेटो होइन होइन। अब त्यो पहिलो कुरो व्यवहारिक कुरो पटक पटक उहाँहरूका भन्न जाँदाखेरि उहाँहरू नियमित अधिवेशनमा पनि जान चाहनु भएन, होइन? सेड्युल निकाल्नुहोस् निकाल्नुहोस् भन्दा पनि नगएको, अब पुरानो कुरालाई बिर्सिएर जानु बेग्लै कुरा भयो।
हजुर हजुर
नभए राम्ररी म पनि त्यसमा इन्भल्भ मान्छे हुँ।
हजुर, तपाईँ पनि पुरानो नेता हो, काङ्ग्रेसमा तपाईँको पनि लगानी छ।
पहिला पुरानो होइन, पुरानो लगानी जेसुकै भए तापनि विशेष महाधिवेशनको मागकर्ता मध्येको म पनि होइन।
हजुर हो
विशेष महाधिवेशनको मागकर्ता भएको कारणले त मेरो समूहले के के गर्दैछ भन्ने सरोकार त मसँग पनि थियो नि, र मलाई थाहा छ।
हो
ल हामी एक स्टेप तल आउँछौँ, हामी एक स्टेप तल आउँछौँ, ल हाम्रो विशेष महाधिवेशन माग हो होइन भने नियमितको सेड्युल गरिदिनुहोस्, हामी मान्न तयार छौँ, यद्यपि गर्नुहुन्न भने हामी अगाडि बढ्छौँ भनेर नेगोसिएसन गरेको।
हजुर।
त्यो गर्दाखेरि पनि उहाँहरूले डिनाइ गर्नु
तपाईँहरूले चाहिँ विशेष महाधिवेशनको नाममा चाहिँ पार्टी चाहिँ अपहरण गरेको भन्ने छ के, कब्जा गर्यो, हाइज्याक गर्यो भन्ने आरोप छ के?
होइन। अब
त्यसरी बुझेर उहाँ चाहिँ सर्वोच्चमा जानुभयो, सर्वोच्चले न्याय दिन्छ भनेर अझ पनि उहाँहरू चाहिँ हाम्रै पक्षमा चाहिँ आउँछ भनेर।
ठिक छ, पक्षमा आउँछ आउँदैन आफ्नो कुरा हो। यही तपाईँको सार्वजनिक मिडिया मार्फत म सबैले सुन्ने गरी के भन्छु भने उहाँहरू आज अदालतलाई विश्वास गर्न सक्ने, आज उहाँ अदालतको शरणमा जान मिल्ने, अनि हिजो निर्वाचन आयोग र अदालतले गरेको निर्णय चाहिँ त्यो के न्यायिक निर्णय होइन? आज आउने निर्णय चाहिँ उहाँहरूको पक्षमा हुन्छ, हिजो गरेको निर्णय चाहिँ निर्णय होइन। त्यही कुरोलाई मानेर उहाँहरूले टिकट लिएर
अब तपाईँहरूसँग भएको सबै कुरा त खोसिने भयो नि त होइन, जाने भयो नि होइन र? झन्डादेखि लिएर सबै कुरा, त्यसैमा मुख्य गरी त विवाद अल्झिएको त ती हो नि है,
अदालत होइन होइन, विवाद अल्झिएको छ, ठिक छ,
चुनाव चिन्हदेखि रुखदेखि लिएर झन्डादेखि लिएर त्यही त होला नि होइन।
होइन, सबै कुरा जाने र नजाने भन्ने कुरो हुन्न। अब पुनरावलोकन गर्न पाउने अधिकार, उसले के अरे माग गर्न पाउने अधिकार उहाँहरूसँग थियो, निवेदनकर्तासँग, र सर्वोच्चले के गरिदियो भने पुनरावलोकन गर्न मिल्ने गर्ने र
हजुर, एउटा राहत दियो भनौँ न,
एउटा राहत पनि दियो। र अर्को कुरो निर्वाचन आयोगलाई एउटा अर्थ थापा के छ भने निर्वाचन आयोगले दिएको मान्यता कानुनी रूपमा मान्यता प्राप्त छ कि छैन या प्रक्रिया पुगेको छ कि छैन,
त्यो पनि छ।
त्यो प्रक्रिया चेक गर्ने उसमा सर्वोच्च छ होइन। अब त्यो कुरो भेरिफाई होला, त्यो बेलासम्म केही दिन अड्केला, तर मेरै जित भयो भन्ने कुरो चाहिँ अब भोलि भेरिफाई गर्ने बेलामा त जसले सिग्नेचर गर्नुभएको छ उहाँहरूले सशरीर आएर या कसरी त्यसलाई भेरिफाई गर्छ, त्यो गरिसकेपछि त त्यहाँबाट पनि त प्रमाणित होला नि त।
हजुर, अब यसको सबै यसो सरसर्ती हेर्ने भने कांग्रेस फुट्ने भयो होइन त? ए फुटाउनको लागि यो प्रकारको भएको हो नि त तपाईँहरूको होइन? कोही सर्वोच्च जाला, कोही सानेपा जाला, कोही चुनदेवी जहाँसुकै पुगेला, विराटनगर पुग्ला होइन?
जहाँसुकै
कांग्रेस त फुटाउने हो नि होइन त तपाईँहरू दौडिनु भएको।
जहाँसुकै कांग्रेस फुटाउने मनसाले त कसरी गरेको होइन। तर कुरा के हो भने विधानमा जब व्यवस्था गरेको थियो 40% महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर माग गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर 14 सालमा चाहिँ बीपी कोइराला र सुवर्ण शमशेरको सहमतिमै बोलाएको थियो।
हजुर हजुर,
र त्यो विशेष परिस्थितिको लागि त्यो बेलाका नेतृत्वहरू, दूरदर्शी नेताहरूले त्यो राखेको अवस्था हो।
हो
कानुन भनेको, विधान भनेको एक दिनको लागि, दुई दिनको लागि बन्या हुँदैन, त्यो वर्षौँ शताब्दीौँको लागि बनेको हुन्छ।
हो,
र त्यही आवश्यक भयो देशमा आज एकपछि अर्को जुन काण्डहरूको रूपमा आज काङ्ग्रेसलाई जुन किसिमको बदनाम गराइने अवस्थाहरू आउँदैछ, त्यो बदनाम गराउने अवस्थामा कि हामी थियौँ त नेतृत्वमा?
हजुर हजुर हजुर,
हामी त थिएनौँ। उहाँहरूले गर्नुभएको हो। जुन क्रियाकलापको थियो त्यो क्रियाकलापको को भाजनमा त हामी पर्यौँ त, हामी उम्मेदवार भएका साथीहरू त आज जवाफ दिनलाई त हामीले जवाफ दिनुपर्ने भयो होइन?
हो हो
उहाँहरूसँग जवाफ छ त त्यो कुराको होइन? जबरजस्ती मलाई सेयर चाहियो। अहिले हिजो उहाँले काम गर्नुभयो, म सिनियर हुँ भन्ने कुरा छ भने यो नेसनको जिम्मेवारी पनि त वहन गर्नु पर्यो नि त, जवाबदेहिता लिनु पर्यो कि परेन?
हो, जवाबदेही त बन्नु पर्छ। के गर्नुभयो भन्ने कुरा त स्पष्ट पार्नुपर्छ।
होइन होइन, हामी जिम्मेवार हौँ, पार्टी पार्टी मात्रै भनेर हुन्छ कि पार्टीभन्दा माथि देश पनि छ नि त होइन?
र देश बीपी कोइरालाले नै भन्नुभयो कांग्रेस कमजोर हो भने देश कमजोर हुन्छ।
ओ
आज काङ्ग्रेसलाई कमजोर बनाउँदाखेरि जुन शासन सत्ता चल्दैछ, जुन अवस्थामा
एउटा कांग्रेस सर्वोच्चमा छ, एउटा कांग्रेस सानेपामा छ, यो हालतमा छ नेपाली कांग्रेस।
हो त्यो हामी स्वीकार्य हो पुर्याउनमा त अहिले जो सर्वोच्च जानुभएको छ या पुनरावलोकनमा जानुभएको छ, म त भन्छु उहाँहरूको समूहले पुर्यायो,
कसले पुर्यायो? चुनदेवीले पुर्यायो त्यसो भए नै अहिलेको नेतृत्वले पुर्याएको होइन।
चुनदेवीले पुर्यायो, अहिलेको नेतृत्वले पुर्याएको
यो हालत आउनुमा, यो हविगत आउनुमा।
होइन। किन भन्नुहुन्छ भने आफ्नो अधिकार खोज्ने जोसुकै नागरिकलाई अधिकार हुन्छ र जोसुकै संस्थाको सदस्य भइसकेपछि त्यो संस्थाको विधानभित्रको परिपालन गराउने अधिकार संस्थाको सदस्यको हुन्छ, हैन?
हजुर,
हामी नेपाली कांग्रेसको सदस्य हौँ र नेपाली कांग्रेसको सदस्य हुँदै हामी महाधिवेशन प्रतिनिधि भयौँ र महाधिवेशन प्रतिनिधिलाई दिएको अधिकार हामीले मागेका हौँ।
तपाईँहरूले बिगारे भन्छन् नि त महाधिवेशन प्रतिनिधि भने तपाईँ बारम्बार भन्नुहोस्, तपाईँहरूले विशेष महाधिवेशन आह्वान गरेर बिगारे होइन पार्टी?
कसरी बिगार्ने हुन्छ? विधानमा भएको व्यवस्थालाई ल यो व्यवस्था यो चाहिँ विधानमा भएको व्यवस्था लागू गरौँ भन्दाखेरि त्यो पार्टीलाई बिगार्नलाई बनाएको हो त?
अनि यो सबैको यो कसले लिने त, जवाफ कसले दिने त? कांग्रेस यो तरिका छ नि त, यो हालतमा पुग्यो नि त, कसले जवाफ दिने त?
हजुर,
जिम्मेवार को? अहिलेको नेतृत्व होइन, वर्तमान नेतृत्व होइन।
वर्तमान नेतृत्व लचिलो
राम्रो भए पनि उहाँले जवाफ दिनुपर्छ, नराम्रो भए पनि उहाँले जवाफ दिनुपर्छ नि, होइन र?
होइन। वर्तमान सुन्नुहोस्, वर्तमान नेतृत्वले त विशेष महाधिवेशनलाई एक्सेप्ट गरेर आएको हुनाले विशेष महाधिवेशनको नेतृत्व गर्दै त्यहाँ पुग्यो।
ए
तर हिजो विगत कसले बिगारेको त? विगत बिगार्नेमा त वर्तमान नेतृत्व त होइन, होइन? वर्तमान हिजो आदरणीय शेरबहादुर दाईले चुनाव लड्नुभयो, कुनै साथीले भोट हाल्नुभयो होला, कसैले हाल्नु भएन होला, के उहाँलाई स्वीकार्यो नि त? जसले नहालेको साथीहरूले पनि स्वीकारे। त आज गगन थापा आएको पनि त अधिवेशनबाट आएको हो, अनि उहाँहरूलाई स्वीकार्नलाई के को आपत्ति भयो त? अरूले चाहिँ स्वीकार्नु पर्ने अनि उहाँहरूले चाहिँ स्वीकार्न नहुने, विधि र पद्धतिलाई स्वीकार्ने हो भने त उहाँहरूले पनि स्वीकार्नु पर्यो त।
भनेपछि नयाँ पार्टी बन्ने भयो त्यसो भए होइन, काङ्ग्रेसको अब फुट्ने भयो, किनकि तपाईँहरू मिल्ने खालको त्यो खालको छाडफाड बोली व्यवहार भेटिँदैन, देखिँदैन।
फुट्ने होइन। अब पहिला त होइन, अब पहिलो कुरा त के हो भने नभेटिएको होइन कि अब र
समस्या के हो त काङ्ग्रेसभित्र? किचलोको समस्या के हो त? के विषयमा तपाईँहरूको मतभेद हो, मतभिन्नता हो?
उहाँहरूलाई सत्ता शक्तिबाट बाहिर रहने इच्छा नभएको, सत्ता शक्ति चाहिँ आफ्नो कन्ट्रोलमा हुनु पर्यो, आफ्नो हातमा हुनु पर्यो, आफ्नो ढङ्गले सञ्चालन गर्नु पर्यो, राम्रो होस् या नराम्रो होस् जसरी हुन्छ हामीले सञ्चालन गर्नु पर्यो।
ए
अर्काले स्वीकार चलाएको चाहिँ म जहाँ छु फलानु जहाँ छ ती के भन्छ अरे कांग्रेस छ भन्ने पनि तपाईँहरूले सुन्नुभयो। के व्यक्ति भएको ठाउँमा संस्था हुन्छ त? व्यक्ति भयो अहिले हामीले
टसल देखियो है, यो टकराव छ है तपाईँहरू बिचमा चाहिँ, इगोको भनौँ न।
टकराव त अब नेतृत्व स्वाभाविक संसारमा जहाँसुकै पनि नेतृत्वमा अलिकति टकराव हुन्छ नै स्वाभाविक। तर उहाँहरूलाई जुन अहिले कुण्ठा छ, हामी शक्तिबाट बाहिर गराए के गराए भन्ने कुरा त्यो विधानसम्मत विधिले दिएको, उहाँहरू पनि आज विधिको शरणमा जानुभएको छ र हाम्रो पनि दावा के छ भने हामीले पनि विधिसम्मत पाएका हौँ, त्यही हो। अब भोलि सर्वोच्चले के फैसला गर्ला त्यो हेर्न हामीले त स्वीकार्नुपर्छ, स्वीकार्छौँ,
जे आए पनि तपाईँहरू स्वीकार्नुहुन्छ। चार तारे झन्डा जोसुकैसँग जाओस्, तर नेपाली कांग्रेस फुट्दैन, फुटाउने लबिङमा तपाईँहरू होइन।
त्यो त फुट्दैन। उहाँहरूले बरु फुटाउने, भेला गर्ने, के गर्ने, च्यालेन्ज गर्ने,
राष्ट्रिय भेला गर्दै हुनुहुन्छ, थाहा पाउनुभयो नि होइन?
राष्ट्रिय भेला गर्नुभएको छ, थाहा छ। तर राष्ट्रिय भेलामा अब यसो सुन्ने हिसाबले जान मन लाग्यो जाँदा पनि भयो, नभएदेखि त्यत्रो औचित्य छैन त्यसमा जानुपर्ने कुनै कारण।
जाने कि नजाने राष्ट्रिय भेलामा तपाईँ? औचित्य छैन?
त्यसको मोटिभ जुन उद्देश्य हो त्यो चाहिँ राम्रो उद्देश्यका साथ गरे होइन, त्यस कारणले मेरो विचारमा त जानु कुनै औचित्य छैन।
कसले कसलाई काङ्ग्रेसलाई चाहिँ कसले कता लाँदैछ त?
होइन, अब तपाईँ होइन मुलुकमा
कसले बनाउने? जस्तो तपाईँहरूले कांग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने तपाईँहरूको स्लोगन छ, अब कि बार गगन सरकार भन्ने तपाईँहरूले चाहिँ एउटा परिकल्पना गरे अगाडि बढ्नु भएको थियो, तर ब्रेक लाग्यो नि है।
ब्रेक त लाग्यो हो, त्यो ब्रेक लाग्नुमा पनि हामी उम्मेदवार भयौँ, कसको गल्ती देखायो त?
हजुर।
हाम्रो गल्ती त जनताले देखाएन।
हैन, हिजो शासन सत्ता कसरी चलाए त्यो कुराहरूको औँला देखाए मान्छेले, त्यो गल्तीहरू देखाए, हैन, त्यो गल्तीको जवाफ कति सक्यो हामीले सक्यौँ होला, कति सकेनौँ होला।
हजुर।
र अब तपाईँले नै सोधेको कुरोमा अब 36-37 वर्षको मान्छेको नेतृत्व स्वीकार गरेर मुलुकमा अहिले
ओ नाति पुस्तामा गयौँ हामी।
प्रधानमन्त्री स्वीकारिसक्यो।
हजुर।
अब हामी चाहिँ फेरि 70 भन्दा माथिकोले मात्रै हजुरबा पुस्ताले फेरि फर्केर उहाँले मात्रै चलाउने, तपाईँ काङ्ग्रेसको नेतृत्व मात्रै यो मुलुकमा हुनुहुन्छ कि अरू अडियन्स पनि छन्, अरू नागरिक पनि छन्, काङ्ग्रेसका शुभचिन्तक पनि होलान्, काङ्ग्रेसको भोटर पनि होलान्, काङ्ग्रेसको कार्यकर्ता पनि होलान्, भोलिको भविष्य देखेर लाग्ने काङ्ग्रेसहरू पनि होलान्।
हजुरबा पुस्तामा फेरि किन फर्किने भन्ने हो नि।
यो सबैको चिन्ता समग्र नेतृत्वले गर्नु पर्यो नि त। समग्र यो काङ्ग्रेसलाई सही ढङ्गले कसरी लैजाने भन्ने कुरा एक पक्षले मात्रै सोचेर हुँदैन, सबै पक्षले सोच्नुपर्छ।
हजुर।
तर त्यति भन्दै गर्दा पनि वर्तमान नेतृत्वको अहिलेको जिम्मेवारी हो, हिजोको जिम्मेवारी, हिजोको इतिहास, हिजोको क्रियाकलाप त इतिहासले बताउँछ।
हजुर।
इतिहास त चुप लागेर बस्दैन, कसैले इतिहासलाई रोकेर रोकिँदैन, मुख थुनेर थुनिँदैन। त इतिहास कस्तो कसले लेख्यो भन्ने कुरा त भोलिको इतिहास लेख्ने लेखकले लेख्ला
ओ तर अहिलेको नेतृत्वले चाहिँ राम्रो नराम्रो सबै विमति असहमतिहरूलाई पनि त मिलाउने पहल र प्रयास गरेको थियो त।
गरेछ। तपाईँको पटक पटक
गरे भनेको यो दिन किन आयो त त्यसो भए?
उहाँहरू मान्नु भएन, उहाँहरूलाई अब चौधौँ महाधिवेशनबाट आएको सम्पूर्ण सदस्यहरूलाई यसमा मर्ज गर्ने भन्नुहुन्छ।
ए
सम्पूर्णलाई मर्ज गर्ने भए त विशेष अधिवेशन किन गरे त?
मर्ज गर्दाखेरि पार्टी जोगिन्छ भने त्यो ठिकै थियो नि त। 15 महाधिवेशन फिल्टर भइहाल्थ्यो नि, 15 महाधिवेशन त छानिने प्रक्रिया थिँदै थियो नि।
होइन त जसले जो भाग लिए त्यसमा उनीहरूले माइन्डेड त त्यो दिया छैन नि त। तपाईँको विधानमा भएको अनुसारको यति सदस्य तपाईँ निर्वाचित हुन पाउने, यस बाहेकको यति सदस्य मनोनित गर्न पाउने भन्ने खालको जुन विधानको व्यवस्था छ, त्यो विधानको व्यवस्थाभित्र नै बसेर सभापतिले गर्नु पर्यो। उहाँहरू के भन्छ, आवश्यकता अनुसार अहिले नै त्यो विधानलाई पनि संशोधन गरिदिउँ भनेर भन्नुहुन्छ। त्यही संविधानलाई संशोधन गर्ने, के भन्छ अरे, महाअभियोग लगाइदिने, सर्वोच्चमा आफ्नो अनुकूल भएन भने महाअभियोग लगाइदिने, कुनै काण्डको के के आफ्नो मन लागि भएन भने जे मन लाग्यो त्यही गर्ने, होइन? आइजिपी बनाउँदा एआइजी नभएका डिआइजीलाई बनाउन खोज्ने, यस्तै गर्दा गर्दै यो अवस्था आयो। अनि फेरि अहिले पनि हामी विधान संशोधन गरेर अनि फेरि एडजस्ट गर्न खोज्यौँ भने अनि पार्टी सञ्चालन चाहिँ विधि सम्मत हुन्छ त? विधिको
भने तपाईँहरू चाहिँ सच्याएर अगाडि सुध्रेर अगाडि बढ्न चाहनुहुन्छ, तर पुराना ती नेताहरू फेरि पनि त्यही कुरा
हजुर ओ त्यही भागभण्डाको कुरो, त्यही पुरानै कुरो, पुरानै थिति अनुसारको नहिँडो। हाम्रो भनाइ चाहिँ के भने रूपान्तरित भएको छ भने रूपान्तरित भएर हिँडौँ न, बदलेको मान्छेले हेर्दा पनि अलिकति चेन्ज भयो भन्ने खाले म्यासेज जानु पर्यो।
रूपान्तरित नेपाली कांग्रेस, बदलिएको कांग्रेस होइन? तर खासै उत्साह त किन आउन सकेन त यो नेतृत्वसँग पनि? मान्छेको एउटा चुम्बक त एउटा हुन्छ नि, कनेक्सन चाहिँ किन हुन सकेन?
होइन, कनेक्सन त अब बिस्तारै हुने कुरा हो। हिजोको जुन गल्ती कमी कमजोरीले गर्दाखेरि हिजोको नेतृत्वको कमी कमजोरीलाई अहिलेको नेतृत्वले बेहोर्नु परेको छ र त्यसलाई करेक्सन गर्न पनि त टाइम लाग्छ, होइन? अब अहिलेको संसार भनेको डिजिटलाइजेसन भइसक्यो।
हजुर।
अब
अनि अद्यावधिको पछि लाग्नुभयो तपाईँहरू होइन?
अद्यावधि पनि गर्नुपर्छ।
यो पनि तपाईँहरूले एउटा कडीको रूपमा हुन्छ नि, उहाँलाई अप्ठ्यारो पार्नको लागि छेकबार गर्न चाहिएको भन्नुहुन्छ उहाँहरूले पनि, यसमा पनि आपत्ति छ उहाँहरूको।
होइन, होइन होइन, त्यो कुरा छैन। होइन, गाउँ गाउँमा हामी पनि गाउँमा बस्ने मान्छे हौँ।
हजुर।
गाउँ गाउँमा सुरुमा अद्यावधि कसरी गर्ने, गाउँको सभापतिलाई यो सिस्टम थाहा थिएन, के थिएन। अहिले गाउँ गाउँका काङ्ग्रेसी साथीहरू के भन्नुहुन्छ, होइन यसले एउटा चलायमान गर्यो काङ्ग्रेसलाई, नभएका पनि सिके गरे, कसैले गरे, नयाँ मान्छेले गरिदिए, त्यसको विभिन्न मेथडहरू भयो। र अहिले एउटा सभापतिले केही कुरो सम्बोधन गर्यो भने हात हातमा पुगिरहेको छ त, होइन? त्यसैले अद्यावधिलाई ठुलो भ्रामक बनाइया मात्रै हो। अद्यावधिले कसैलाई रोकेको छैन। अद्यावधि भ्रामक उहाँहरूले त्यसलाई बनाउनु हो, तर
ए होइन, उहाँले गरेको चाहिँ त्यो जुन नवीकरणलाई चाहिँ तपाईँले मान्यता नदिने, नयाँ चाहिँ जबरजस्ती गर्नुपर्ने, अध्यावधिकमा जानै पर्ने बाध्यता, नभए 15 महाधिवेशनमा चिन्दैन भन्ने सम्मको कुरा आयो।
अध्यावधिमा सुन्नु न, अध्यावधिमा जाने भनेको के हो त? डिजिटलाइजेसन गरौँ होइन, अहिलेको संसार यसरी अगाडि बढ्यो, कांग्रेसको सदस्य पनि यसमा छिर्नुहोस्, यसरी आउनुहोस् होइन, त्यसलाई
ए, यो अलिक जायज विषय होइन भन्छ के?
होइन जायज विषय हो। त्यसमा डिस्क्रिमिनेसन गरेको भए, भेदभाव गरेको भए, तपाईँ हुन पाउनुहुन्न, तपाईँले रिन्यू गर्न पाउनुहुन्न, तपाईँलाई बहुमत र अल्पमत गरेको भए जायज नाजायज भन्न सुहाउँथ्यो।
हजुर हजुर,
तर कसैलाई रोकेको छैन। तपाईँको यो मिडियामा
भने अध्यावधिक भनेको चाहिँ कांग्रेसलाई बलियो बनाउने बाटो विधि हो।
बलियो बनाउने विधि हो, त्यसमा कुनै
क्रियाशील सदस्यतादेखि लिएर कांग्रेसलाई माझ्ने सफा गर्ने अभियान हो यो।
माझ्ने सफा गर्ने र अहिलेको जुन अहिले च्यालेन्ज छ, जुन आवश्यकता हो, तपाईँ पनि अहिले यो चलाइरहनु भएको छ, यसमा पनि डिजिटल
हजुर हजुर, हो हो, प्रविधिको एउटा विकास छ।
प्रविधिलाई प्रयोग गर्नै पर्ने हुन्छ।
हजुर हजुर,
एक से एक अर्को आइरहँदाखेरि त्यसलाई तपाईँले मिट गर्नै पर्छ।
हो हो हो।
हो, त्यसैलाई मिट गर्नु भने कुनै त्यो ठुलो कुरो होइन, त्यसलाई ठुलो अतिरञ्जित गर्नु
तपाईँहरूले बुझाउन नसक्यो कि उहाँले बुझ्न नसक्या हुन्छ, त्यसमा पनि तपाईँहरू बाजिनु भएको छ, ठुलो मतभेद होइन?
उहाँहरूले बुझेर पनि नबुझे जस्तो गर्नु होइन, उहाँहरूले बुझेर पनि नबुझे जस्तो गर्नुभयो, त्यति हो।
अनि 15 महाधिवेशन हुन्छ नि होइन?
अब 15 महाधिवेशन त उहाँहरूको नेतृत्व भए पनि हुन्छ, हाम्रो भए पनि हुन्छ,
एकै ठाउँमा हुन्छ कि फरक फरक हुन्छ फेरि यो पनि एउटा।
एकै ठाउँ हुन्छ। अब उहाँहरूले के गर्नुहुन्छ थाहा छैन होइन।
हजुर,
अब उहाँहरू त अहिले पनि अलग हुने भनेर हिजो अस्तिसम्म अर्कै खालको कुर्लिरहनु भएको थियो होइन, हिजोबाट हौसिनु, अस्तिसम्म कुर्लिनु भएको थियो, हिजोबाट हौसिनु भएको छ, खुसी हुनु भएको छ, हौसेको त्यही मैले भने यतापट्टि हिजो पनि त्यही थियो, आज पनि त्यही छ, निराश पनि भएको छैन।
खुसी हुनु भएको छ, खुसी पार्नुभयो अरे। तपाईँ निराश त हुनु भएको छैन सर्वोच्चको जुन प्रकारको?
हाम्रो पनि जुन कानुनी बाटो हो त्यो बन्द भएको छैन।
ए,
कानुनी अधिकार
कसरी फेस गर्ने, कसरी सामना गर्नुहुन्छ तपाईँहरू फेरि?
हामीले जसरी गरेका थियौँ
जे पनि हुन सक्ने देखियो नि त स्थिति,
जे पनि हुन सक्नलाई हाम्रो दलिल चाहिँ के भने हाम्रो हिजो पनि विधि सम्मत महाधिवेशन प्रतिनिधिले माग गरेका छ र विधि सम्मत भोटिङ राइट्समा त्यहाँ इन्भल्भ किर्ते छैन होइन।
कि त्यो त होइन नि होइन?
हामी त त्यसमा भाग, यद्यपि म विशेष महाधिवेशनबाट कुनै निर्वाचित या कुनै मनोनित पदमा पनि छैन, तर कुनै कृत्य भएको छैन। सबै प्रक्रिया पुर्याएर होइन, डिएलएका साथीहरू, वकिल साथीहरू नै बसेर जसले विगतमा 14औं महाधिवेशन 13औं महाधिवेशन गराउनु भएको त्यही साथीहरूले विशेष महाधिवेशन गराउनु भएको छ।
हजुर हजुर
त्यही साथीहरूलाई हिजो उहाँहरूले पनि पत्याउनुहुन्थ्यो, त्यही साथीहरूलाई हामीले पनि पत्यायौँ र उहाँहरूले गरेको कुरोलाई तपाईँको अनुकूल हुँदा कानुनी उपचार भयो अनि मेरो अनुकूल हुँदा कानुनी उपचार भएन भन्न मिल्दैन।
हजुर। तर फेरि पनि कसरी सामना गर्ने, कसरी फेस गर्ने भन्ने त एउटा चुनौती त थप्यो नि त तपाईँहरू माझ त।
त्यो अब तपाईँले प्रत्येक पाइलामा एउटा चुनौती थपिन्छ, मान्छे हिँड्दाखेरि
तर सल्टिएन कि यो कांग्रेसको विवाद हेर्नु त, न यता सल्टिने न उता, न मिल्न सक्ने न फुट्न सक्ने न जुट्न सक्ने, यो के हालतबाट तपाईँहरू गुज्रिरहनु भएको छ हेर्नुहोस् त।
अब यो त उहाँहरूले आरोप लाउँदै हुनुहुन्छ कताबाट सञ्चालित भनेर होइन।
हजुर, ओ
अब त्यस्तै न उहाँहरू पनि कताबाट सञ्चालित, जियो पोलिटिक्स जुन भन्छ अहिले
जिरो पोलिटिक्स भन्ने कुरा आएको छ होइन? यो छ, यस्तो प्रभाव छ राजनैतिक दलहरूमा नेपालका?
राजनीति नेपालमा राजनीतिक दलमा प्रभाव नहुने कुरै छैन। हाम्रो जस्तो सानो मुलुक, दुईटा ठुल्ठुलो विशाल देशहरूको बिचको मुलुक र शक्ति राष्ट्रको बिचको मुलुक र गरिबी पनि व्याप्त भएको मुलुक, यसमा जियो पोलिटिक्सको प्रभाव नहुने होइन कुरै आउँदैन।
हजुर हजुर
जियोग्राफीको असर पर्छ। अब बढ्दो शक्ति राष्ट्रको रूपमा चाइना पनि बढिराखेको होइन, संसारभरि अमेरिकाले आफ्नो दबदबा कायम गर्न खोजेको, अनि इन्डिया पनि विशाल राष्ट्र, त्यो बिचमा एउटा सानो देश यहाँ त खेल्न भुमरीमा पर्छ होइन, त्योबाट अछुतो यो रहन सक्दैन।
हजुर, जिरो पोलिटिक्सको भुमरीमा पर्छ।
अब अहिलेको अब सामरिक महत्त्व भन्छ नि, सामरिक महत्त्वले पनि हाम्रो भूगोल चाहिँ अलिकति फर्टाइल जस्तो देखिएको हुनाले पनि हामी त्यसको असरमा पर्या जस्तो लाग्छ मलाई।
हामी त सतर्क हुनु पर्यो। त्यसैमा तपाईँहरू त्यो पिल्सिनु भयो हो अहिले कांग्रेस नेपाली काङ्ग्रेस त्यो चपेटामा हो।
हामी मात्रै होइन, सम्पूर्ण नेपालको पोलिटिक्स हिजो पनि थियो, आज पनि छ।
ओ होइन, एमालेमा पनि छ, एमाले पनि एकदमै सङ्घारमा छ, तपाईँहरू पनि।
सम्पूर्ण एमाले मात्रै होइन, सम्पूर्ण नेपालको पोलिटिक्स चाहिँ
हजुर,
त्यहाँबाट अछुतो रहन सक्दैन। अन्तर्राष्ट्रिय राजनीतिको जुन प्रभाव हो त्यो उनीहरूले हामीलाई हेरिराखेका हुन्छन् होइन, आफ्नो आफ्नो स्वार्थ अनुसारको प्रयोग गर्न खोज्छन् होइन।
उनीहरूले हेरिरहेछन् हामीलाई। हजुर।
अहिले तपाईँले देख्नुभएको या आउनु अहिले बजारमा आएको कुरा, यो टिओबीको कुराहरू, दलाई लामाका कुराहरू होइन, जन्म के काट्नेदेखि लिएर कुराहरू, यो सबै सीमाको विषयमा जुन अहिले कुराहरू जुन निस्केका छन्,
हो ओहो, जन्मदिन होइन, केक काटेदेखि लिएर प्रधानमन्त्रीजीले बोलेका ती कुराहरू होइन, सीमाका विषयमा धेरै कुराहरू छ, सुकुम्बासीका समस्या धेरै कुराहरू छन् नि, बोले
सुकुम्बासीका समस्या अब त्यो अन्तर्राष्ट्रिय उसमा पर्ला नपर्ला देउला, तर अब जुन कुरो चाइनालाई मन नपर्ने कुरो यहाँ खुल्लम खुल्ला गर्न खोज्नु होइन।
नपर्ला तर जेन्युन विषयहरूमा चाहिँ
हिजो टिओबीको ज्याकेट लगाएर जेनजी आन्दोलनमा आएका मान्छे आज किन लाउँदैनन् त, ल भन्नु तपाईँ।
हो
हिजो त्यो आन्दोलनमा त टिओबीको ज्याकेट लगाएर आएको मान्छे होइन, what is the meaning of the, के हो त त्यो टिओबी भने के हो र तिनीहरू कहाँ बस्छन्, के गर्छन्, आज किन सडकमा, आज तपाईँले एडिडासको ज्याकेट लाउनुभयो, पुमाको ज्याकेट लाउनुभयो, नाइकको ज्याकेट लाउनुभयो भने तपाईँ लाएर सधैँ हिँड्नुहुन्छ, तर त्यो चाहिँ ओकेजनली आन्दोलनमा निस्किने अनि त्यसपछि कहिले नदेखिने, के हो त त्यसको अर्थ?
आथे हो हो हजुर।
त्यहाँ पनि त केही न केही त हो छ त्यो भित्र।
जस जिरो पोलिटिकलबाट चाहिँ कसरी बच्ने बचाउने भन्नेमा दलहरू चाहिँ अलिकति सतर्क सचेत हुनु पर्यो होइन।
सचेत हुनुपर्छ।
त्यो बेला बेलामा हामीलाई त्यो भड्खालो बन्न सक्छ होइन।
अर्काको स्वार्थमा पुरा गर्नलाई, अर्काको स्वार्थ पुरा गर्नलाई हामी चाहिँ गोटी भइदिन भएन।
हजुर। अब यो कांग्रेसको विवाद मिलाउने एउटा सञ्जीवनी बोटी चाहिँ 15औं महाधिवेशन भनेर धेरै नेताहरूले भन्नुहुन्छ होइन, यो हो 15औं महाधिवेशन पनि हुन सक्छ?
होइन, एउटा निकास दिनलाई एउटा विधि पद्धति मानेर र मुलुकमा लामो इतिहास प्रजातन्त्र प्राप्तिमा लडेको पार्टी र प्रजातान्त्रिक पद्धति अनुसार हिँड्ने पार्टीको बाटो भनेको अधिवेशनै हो होइन।
हजुर।
त्यो अधिवेशन चाहिँ स्वाद ढङ्गले सबैको सहभागितामा गर्यो भने एउटा त्यो निकासको ठुलो बाटो हो।
15औं महाधिवेशन बन्न सक्छ, तर 15औं महाधिवेशन चाहिँ एउटै ठाउँमा होला कि नहोला भन्ने खालको छुट्टा छुट्टै हुन सक्ने, अब पार्टी नै नयाँ बन्न सक्ने त्यो खालको बाट गुज्रिरहेछ नि त होइन कांग्रेस त।
15 अधिवेशन एउटा त्यसरी गुज्रिरहेको छ, तर 15औं महाधिवेशनमा सबैजनाको सहभागिता भएर भएको अधिवेशन चाहिँ सफल अधिवेशन हुन्छ, कांग्रेसको एक ढिका अधिवेशन हुन्छ।
अब जाँदा जाँदै अन्त्यमा के छ त?
अब जाँदा जाँदै तपाईँले कांग्रेसभित्रको बढी चासो लिएर सोध्नु भएको हुनाले म चाहिँ के भन्छु भने दुवै पक्षले कानुनी उपचार खोज्नुभन्दा राजनीतिक समाधान खोज्नु पर्यो, राजनीतिक समस्याको समाधान खोज्नु पर्यो र कांग्रेसलाई पनि बचाउनु पर्यो र मुलुकलाई पनि बचाउनु पर्यो।
हजुर। हो। हो।
जति सजिलो नेपाली जनताले अहिले जुन दुई तिहाईको सरकार बनाएर देशलाई निकास देला भन्न ठान्नु भएको छ, झन्झन भुमरीमा फस्दै गएको, झन्झन अप्ठ्यारोमा फस्दै गएको र डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहिँ कमजोर बनाउँदै गएको, कमजोर हुँदै गएको, आज
हो। कमजोर पद्धति र प्रणालीहरूलाई माथि अलि प्रहार भएको होइन।
प्रहार भइरहेको अवस्थामा इन्स्टिट्युसनहरूलाई पनि बचाउने हो भने कांग्रेस एक ढिका हुनुपर्छ, डेमोक्रेटिक फोर्सहरू एकै ठाउँमा हुनुपर्छ र अहिले जुन कांग्रेसभित्रको विभाजन छ त्यो चाहिँ वार्ताद्वारा समाधान गर्नुपर्छ र अदालतको ढोका ढकढक्याउनु कांग्रेसको लागि उपयुक्त निकास होइन।
हजुर। हो। हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल, तपाईँलाई पनि यो माध्यममा मलाई बोलाएर जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो विनोद खनालज्यू। उहाँसँग विशेष गरी कांग्रेस यति बेला न फुट्न सकेको छ न जुट्न सकेको छ, तर पनि एउटा कांग्रेस सानेपामा छ भने अर्को कांग्रेस सर्वोच्चमा छ। अब के होला, यो निकै उत्सुकताको साथ पनि हेरिएको छ। तर केही कांग्रेस चिन्तक नेता कार्यकर्ताले भने चाहिँ कांग्रेसको दुवै पक्ष समन्वित भएर चाहिँ वार्ता छलफलबाट चाहिँ विवादलाई समाधान गर्दै कांग्रेस एक ढिक्का हुनुपर्छ र देशका विषयमा लड्नुपर्छ भनेर पनि भनिरहेका छन्। यिनै विषयवस्तुमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।